मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि दाग लगाउन मिल्छ? सुन तस्कर को हो? नेपाली जनताले बिर्स्यो भन्ठानेको। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा दरबार हत्याकाण्डको फेरि एकचोटि छानबिन गर्नुपर्नेछ भनेको थिएँ। मैले त्यति बेला 5 वर्ष शासन गर्न पाएको भए म फेरि एकचोटि छानबिन गरेर भाइमारा र राजद्रोही यिनीहरूलाई इतिहासको कठघरामा ठेगान लगाउने विचार थियो। अहिले यिनीहरू चुरीफुरी गरेका छन्। मैले तराईको जागरण अभियानमा भनेको थिएँ, धेरै चुरीफुरी नगरे हुन्छ।
भर्खरै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको एउटा अभिव्यक्ति हेऱ्यौँ। यो अभिव्यक्ति सुनिसके पछाडि तपाईँलाई के लाग्यो? के उहाँले सही नै बोल्नु भएको हो या के हो सर? के लाग्छ तपाईँको आफ्नो विचार?
मलाई के लाग्छ भने राजनीतिक नेताले राजनीतिक वक्तव्यबाजी गर्नुपर्छ, भाषण गर्नुपर्छ, भाषण कम काम बढी गर्नुपर्छ, सर्भिस डेलिभरी दिनुपर्छ। व्यक्तिगत तहका गाली गलौजहरू कोही सोसियल मिडियामा भाइरल हुन उत्पात रहर गरिरहेको मान्छेलाई शोभा देला, तर साँच्चै राजनीतिक नेतृत्व भनेको विचारमा बहस गर्नुपर्ने हुन्छ, तर्क र विवेकको आधारमा तथ्यहरू र प्रमाणसहित कुरा गर्नुपर्ने हुन्छ। तीन तीनचोटि यो देशको प्रधानमन्त्री भइसकेको माओवादी पार्टीको सुरुवात कालदेखि नै, अझ त्योभन्दा अगाडि मोटो मसालदेखि नै महामन्त्री भएर आज लगभग पार्टीभित्रै राजतन्त्र चलाइरहेको, किनभने एउटा राजाको शासनभन्दा कम्ती अवधि छैन प्रचण्डको प्रमुख नेतृत्वको कार्यकाल। अर्थात् 2045 सालमा जब सेक्टर काण्ड भयो त्यस लगत्तै प्रचण्ड नेकपा मोटो मसालको महामन्त्री हुनुभएको थियो, त्यसपछि एकता केन्द्रको महामन्त्री हुनुभयो, माओवादी सुरुभन्दा महामन्त्री नै हुनुहुन्थ्यो। म त सुरुवात कालदेखि नै त्यो स्कुलिङमा छु नि त। पछि माओवादी माओवादी हुँदा पनि, एकीकृत माओवादी हुँदा पनि उहाँ त्यसको अध्यक्ष नै हुनुभयो र अहिले पनि अध्यक्ष हुनुहुन्छ र अब थाहा छैन कहिलेसम्म अध्यक्ष हुनुहुन्छ। भनेपछि उहाँले जुन ढङ्गले जुन भाषा प्रयोग गर्नुभएको छ, राजनीतिमा विमति राख्न पाइयो, फरक मत राख्न पाइयो, प्रतिध्रुव हुन पाइयो, तर मलाई जहाँसम्म लाग्छ यो प्रचण्डजीलाई शोभा दिने कुरा होइन। बहस त्यसरी गर्ने होइन। तपाईँले अरूलाई आरोप लगाएर अथवा अरूको खुनकुत्रो उतारेर आफ्नो व्यक्तित्व माथि पुर्याउन सक्नुहुन्न। तपाईँले आफूले गरेको कामलाई कज लिस्ट बनाउनुहोस्, तपाईँले चेकलिस्ट बनाउनुहोस् र भन्नुहोस् जनतालाई कि मैले यो यो काम गरेँ, मेरो कार्यकालमा यो यो भयो। अब उहाँले भन्नुभएको छ दरबार हत्याकाण्ड जो अनसल्भ मिस्ट्रीको रूपमा रहेको छ त्यसको सरदारको हो, हतियारको हो, हत्याराको हो, अपराधीको हो, त उहाँ 5 वर्षै किन चाहियो त उहाँलाई? छानबिन आयोग गठन गर्ने भए हुन्थ्यो नि त त्यतिखेर। अब अहिले आएर उहाँलाई यो सकसक किन लागिरहेको हो? त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ उहाँको बहस त पूर्व विशिष्टहरूको भत्ता बढाउनु हुँदैन है, खबरदार भन्नेमा हुनुपर्थ्यो होइन। मलाई भत्ता चाहिएन प्रचण्डजी, तपाईँ घोषणा गर्नुहोस्, यो सरकारले यदि भत्ताको व्यवस्थापन गर्छ, पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व सभामुख, पूर्व राष्ट्रिय सभाको उपाध्यक्षलाई राज्यको करोडौँ व्यवहार हुने गरी यदि भत्ताको व्यवस्था गर्छ भने त्यस्तो भत्ता हामीलाई चाहिएन भनेर पो बहस गर्ने त। त्यस कारणले गर्दाखेरि अब यो अहिले हेर्नुहोस्, दुवै कित्तामा यो गाड कोराको भुँडी फोराफोर भए जस्तो छ। प्रचण्डजीले गणतन्त्रवादी कित्ताको सबभन्दा आफूलाई उम्दा नेताको रूपमा प्रस्तुत गर्नको निम्ति यो उल्फा भाषण गरिरहनु भएको छ। यो कोहीभन्दा कोही कम देख्दिनँ। एकाथरी प्रचण्डको फोटो चलाउने, अर्को थरी राजा ज्ञानेन्द्रको बारेमा तथा नाम बोल्ने र तथा नाम गर्ने, र त्यति मात्रै होइन, अहिले त पारिवारिक र व्यक्तिगत स्तरमा उत्रिएर हुँदै नभएका रङ्गीन मनोहर कहानीया जस्तो कि अवैध सम्बन्धका, पारिवारिक अवैध सम्बन्ध रे, प्रचण्डको रे, राजदरबारको भनेर यस्ता वाहियात कुतर्क गर्नु सट्टा स्वस्थ वैचारिक बहसको सुरुवात गरौँ र कामको सुरुवात गरौँ, समाजवादको यात्रा तय गरौँ।
आरोप लाञ्छनाहरू लागिरहेछ। तर एउटा कुरो चाहिँ नि के सत्य हो भनेर हामीले भन्न सकिन्छ भन्दाखेरि गणतन्त्र चाहने खास चाहिँ प्रचण्ड नै हुन्।
तपाईँको नेकपा एमाले नेपाली काङ्ग्रेसले त खास गणतन्त्र चाहेका पनि थिएन, उनीहरू त दरबार नजिकका पनि हुन् र ती हिजोको दिनमा पनि सेरेमनी किङ भनेरै आएका तिनीहरू हुन्। र आज राजावादीहरू यसरी चहलपहल गर्दाखेरि, चहलपहल बढ्दाखेरि प्रचण्डलाई दुख्यो अथवा प्रचण्ड मात्रै एन्टी जस्तो देखियो। आज न केपी शर्मा ओली बोल्छ न त शेरबहादुर देउवा बोल्छ, बोले त उही प्रचण्ड रहेछ, गणतन्त्र चाहने त खासमा प्रचण्ड रहेछ भनेर पनि एक प्रकारको देखियो क्या सर।
यस्तो प्रचण्डले आत्तिएर उत्तौलो तरिकाले बोलेको हुनाले उनका अभिव्यक्तिहरू भाइरल भए, त्यसकारण उहाँ बोलेको देखियो।
होइन, देखावटीहरूले पनि बोल्नुहुन्छ होइन, तर खास भित्रै आत्मैदेखि चाहने चाहिँ न केपी शर्मा ओलीले चाह्यो न शेरबहादुर देउवाले चाह्यो भन्छन् के।
देखावटी होइन, यस्तो हो, सुन्नु न, त्यो पनि तथ्यपरक कुरा भएन नि त। म तपाईँलाई के भन्छु भने उल्फा कुरो गरेर लाउड स्पिकर लगाएर ठुल्ठुलो स्वरमा म फलाना हो भन्दैमा हुँदैन, त्यसको निष्ठा शक्तिशाली छ भन्न पनि सकिएन। र कोही मान्छे ठिक ठिकै बोलिरहेछ तर ऊ त्यसमा प्रतिबद्ध हुनसक्छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। 62-63 को आन्दोलनको जुन उभार थियो त्यसमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बानेश्वरमा गरेको लोकतन्त्रको पक्षमा दरो खरो बोलेको कुरा त अहिले सामाजिक सञ्जालमा भाइरल छ, तपाईँले देखिरहनु भएको छ। त्यसैले अब हिजो त कुनै समय हेर्नुहोस् कोही राणाहरूको पक्षधर पनि थिए, राणातन्त्र हुँदा राणाकै पक्षधर थिए होलान्, पञ्चायतमा पञ्चायतका धेरै पक्षधरहरू थिए होलान्, होइन, पञ्चायत मान्छे मान्ने राजा मान्ने मान्छेहरू थुप्रो थिए होलान्। अब हिजो प्रचण्डजीहरूले पनि उहाँहरूको पनि इतिहासको कुरा गर्दाखेरि अब सिंगानुक मोडलको राजतन्त्रको बारेमा उहाँहरूले छलफल गरे होइन र यो त इतिहास साक्षी गवाही छ, अहिले पनि त्यसका चस्मादित गवाहहरू छन्। नेपालमा जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु म, राजा वीरेन्द्रसँग अघोषित हाम्रो सम्बन्ध छ भनेर डाक्टर बाबुराम भट्टराईले कान्तिपुरमा लेखै लेख्नु भएको थियो। नयाँ कोत पर्वलाई मान्यता नदिउँ भन्ने उहाँको आर्टिकल कान्तिपुरमा प्रकाशित हुँदा सम्पादकहरू नै ठुलो खतरामा परे। त तपाईँलाई म के भन्छु भने त्यतिखेर बाबुराम भट्टराईले लेखेको र पछि प्रचण्डले पनि पुष्टि गरेको कुरा के भने माघ 19 अगाडिसम्म बाबुरामले भनेका छन् प्रचण्ड जसरी पनि राजासँग मिलेर जाने तहमा थिए, तर जब राजा ज्ञानेन्द्रले यो कुरा इन्कार गरेर माघ 19 को 61 साल माघ 19 को घटना अगाडिसम्म प्याचअप गर्न खोजेको, तर त्यो कुरा इन्कार गरिसकेपछि उनी भारत गएर दलहरूसँग मिलेको कुरा आएको छ। त्यस कारणले गर्दाखेरि सिंगानुक मोडलको राजतन्त्रको हिजो बहस गरेको मान्छेहरूले आज उल्फा कुरा गर्न सुहाउँदैन। म यति भन्छु, त ठुलो गणतन्त्रवादी कि म ठुलो गणतन्त्रवादी, त ठुलो राजतन्त्रवादी कि म ठुलो राजतन्त्रवादी, यो वाहियात बहसमा देशले आफ्नो अमूल्य समय खेर फ्याँक्यो। हुनुपर्थ्यो के भने हर्क साम्पाङजीको जस्तो मोडलको विकास कसले कति गर्ने, विकास कति गर्ने, श्रम कति गर्ने, पसिना कति बगाउने, के कति बगाउने भन्ने हो। अब प्रचण्डले अहिले गरेको दाउपेच चाहिँ मैले के बुझेको छु भने अब गणतान्त्रिक भोट ब्याङ्क आफ्नो ढोक्सामा परोस्, अब स्पष्ट रूपमा किता क्लियर गरौँ भन्ने हो। किता त कसरी क्लियर गर्नै पर्दैन, न काङ्ग्रेसमा डाउट छ, न एमालेमा डाउट छ, न माओवादीमा डाउट छ, न यो संविधान मान्नेहरूमा डाउट छ। इभन तपाईँलाई म भन्छु,
होइन सर नि, अब
राजेन्द्र लिङ्गदेन र कमल थापा समेत यही संविधान मान्छु भनेर हस्ताक्षर गरेर आएका छन्, होइन?
होइन त्यो देखियो, त्यो मान्नु भएको छ, हस्ताक्षर गर्नु भएको छ। यही गणतन्त्रमा आएर तपाईँको उहाँहरू मन्त्री उप प्रधानमन्त्रीसम्म पनि बनेका छन् राजेन्द्र लिङ्गदेनहरू पनि।
अनि राजैले पनि सुन्नु न, राजाले पनि आफ्नो नातिनीको छोराको नागरिकतामा नेपाल सरकारको छाप लगाए होइन, हो कि होइन?
तर
जिल्ला प्रशासन कार्यालयबाट, सिडिओ कार्यालयबाट नागरिकता झिक्दा श्रीपाँचको सरकार छाप छ कि नेपाल सरकार छ? मलाई बताउनुहोस्।
कसको
राजाको नातिहरूको नातिनीको नागरिकता त बनाएको छ, अनि के को छाप छ त त्यहाँ?
होइन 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 त्यो ठिक छ, त्यो तपाईँको प्रचलित कानुन र प्रचलित संविधान अनुसार त्यो गरियो।
कागजपत्र के आधारमा बनाएको छ? मान्दैन नि। तपाईँको कतिपय ठाउँका अपदस्थ शासकहरूले त्यो लोगो लगाउनु सट्टा बरु एक्जाइलमा बस्छन्, विदेशमा बस्छन्, त्यस्तो।
यद्यपि अहिले
र म के भन्छु भने राजा ज्ञानेन्द्रले अहिलेसम्म भोकलले म राजा बन्न चाहन्छु, मलाई श्रीपेच चाहियो, म नारायणहिटी जान आतुर छु भनेर नभनेको हुनाले म चाहिँ एक्साइटेड भएर बहस गरिरहेको छैन है सर। किनभने
भनेपछि प्रचण्डले जो कुरा भन्नुभयो त्यो मिथ्या हो, आरोप हो, झुटो लान्छना हो, तपाईँको भनाइ यो हो?
मैले त्यो पनि भनिरहेको छैन। म के भन्छु भने अहिले त्यो बहस होइन, अहिले त्यो बहसको सान्दर्भिकताले द्वन्द्व निम्ताउँछ क्या, त्यो बहसले अहिले द्वन्द्व निम्ताउँछ।
त्यति उग्र भएर नभन्नुपर्ने भन्ने आशय।
द्वन्द्व र अशान्तिमा लाने विदेशीको चाहना हामीले किन पुरा गरिदिने? अहिलेको बहस भनेको विगतमा के भयो? अब आफू कुर्सीमा पदमा बस्दा केही गर्न नसक्ने। हेर्नुहोस् है, जब पदबाट बाहिर आयो मैले यस्तो गर्न खोजेको थिएँ, यो सब भएको कारण प्रचण्डजी तपाईँको कारण पनि हो। तपाईँले के भन्नुभयो? हामी संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रावधान राख्छौँ राष्ट्रपतिको भन्नुभयो होइन? अनि तपाईँलाई भित्री राष्ट्रपति भनेर पनि गिज्याइयो, उडाइयो। संविधानमा त्यो कुरो इन्कर्पोरेट नगरेको हुनाले आज हर्क साम्पाङजीले त्यो एजेन्डा लिनु परेको छ, मौन रूपमा बालेन शाह त्यो एजेन्डामा पुगेका छन्। भन्ने बित्तिकै अब त यो एजेन्डाको आधारमा त्यसको स्वामित्व लिन तपाईँले हतारिनु भएको होला, ढिलो भएको छ। तर पनि म के भन्छु भने हो, दरबार हत्याकाण्ड भनेको चाहिँ कस्तो हो भने victory has thousand father but defeat is always orphan भन्ने अल टाइम बेस्ट लेजेन्डरी अमेरिकी राष्ट्रपति जोन एफ केनेडीको हत्यारा को हो अनि त्यसको सरदार को हो, मतियार को हो भनेर अनुसन्धान सिआइएले गरेर कम्प्लिट गर्यो त त्यसको छानबिन प्रतिवेदन आयो त दोषीमाथि कारवाही भयो त। किन भएन भने क्युबाको मिसाइल क्राइसिस हल गर्न तात्कालीन सोभियत युनियन अर्थात् रुससँग जोन एफ केनेडीको निकट सम्बन्ध भएको हुनाले उनको रहस्यमय हत्या भयो भन्ने छ। जननेता मदन भण्डारीको हत्या कसरी भयो, राजदरबार हत्याकाण्ड कसरी भयो, यस्ता अनसल्भ मिस्ट्रीहरूको बारेमा हामी हो यसको विषयमा जाँच परख गर्नुपर्ने हो, गर्नुपर्छ। अब त्यतिखेर रटट भटटका कहानीहरू आए, युवराज दिपेन्द्रको टाउकोमा दोष थुपारियो। एउटा समय थियो जसले दरबार हत्याकाण्डको बारेमा राजा ज्ञानेन्द्रलाई तथाराम मुख छाड्यो, त्यो मान्छेको किताब बिक्थ्यो, के बिक्थ्यो, के गर्थ्यो। अब यही नेपाली जनता राणा आउँदा पनि दीपावली गरे, अनि पञ्चायत आउँदा पनि स्वागतका तुल बिछ्याए, बहुदल आउँदा पनि पुष्पवृष्टि गरे, लोकतन्त्र आउँदा त झनै स्वर्गमै गएको अनुभूति गरे।
तर नि सर नि, तर हामीले के बुझ्दाखेरि चाहे दरबार हत्याकाण्ड होस्, चाहे मदन भण्डारी दासढुङ्गा काण्ड होस्, यी सबै सबै काण्डहरू तपाईँको मिलिजुलीमै गरेको हो कि भन्ने हामीले आशंका चाहिँ गर्न सकियो।
त्यसकारण म के भन्छु,
किनभने अब दरबार हत्याकाण्ड पछाडि पनि उनकै भाइ अहिलेका पूर्व राजा ज्ञानेन्द्र राजा बने, उनी शक्तिमा आए, उनले चाहेको हो भने विभिन्न खुफिया एजेन्सीहरू प्रयोग गरेर भए पनि त्यो सत्य तथ्य बाहिर ल्याउन सक्थे। र अर्को कुरो यस्तै तपाईँको मदन भण्डारी दासढुङ्गा काण्डलाई पनि हेर्ने हो भने उहाँकै धर्मपत्नी राष्ट्रपति देशकै अहिले सर्वोच्च पदमा पुग्नुभयो, उहाँले जोडबल गर्नुभएको हो भने यो पनि सत्य आउन सक्थ्यो होला। तर कहीँ जोडबल गरेको देखिएन, न दरबार हत्याकाण्डमा चाहिँ सत्य तथ्य ल्याउने प्रयास गरियो, न त तपाईँको मदन भण्डारी दासढुङ्गा काण्डको चाहिँ सत्य तथ्य बाहिर ल्याउने जमर्कै गरियो भनेर भन्छन् कि।
हो तपाईँलाई म भन्छु, जुन हत्याकाण्ड राष्ट्रिय अन्तर्राष्ट्रिय ग्रान्ड डिजाइनमा भएको हुन्छ नि, गिरिजाबाबुले जहिले पनि गिरिजाबाबुले भन्नुहुन्थ्यो ग्रान्ड डिजाइन भन्नुहुन्थ्यो, ग्रान्ड डिजाइनमा भएको हत्याकाण्डको अनुसन्धान त हुन्छ तर टुङ्गो लाग्दैन भए पनि, किनभने त्यसले थप द्वन्द्वहरू निम्ताउँछ, त्यो खतरनाक हुन्छ।
अब हजुर हजुर त्यो ल्याउन सक्दैन देशले। ए भनेपछि यो तपाईँको भनेको आशय कुनै विदेशी ग्रान्ड डिजाइनमा भएको हो, यसको सत्य तथ्य बाहिर आयो भने देशलाई खतरा हुनसक्छ भन्नु खोज्नु भएको हो?
होइन यस्तो के, अब यो दरबार हत्याकाण्डको चिहान खोतलेर तपाईँले देशलाई नयाँ द्वन्द्वको भड्कारोमा लाने, फेरि भर्खर त हामी शान्तिको सास फेरेर परेवा उडाउँदैछौँ शान्तिको।
होइन, भए पनि त तपाईँको जो जो जसको चाहिँ देहवसान भयो, जसको हत्या भयो, उसले त न्याय पाउनु पर्यो, उसको आत्माले त न्याय पाउनु पर्यो नि त।
यस्तो सुन्नु, अब बिरालोको घाँटीमा कसले घन्टी बाँध्ने? त्यसको लागि तपाईँ हामी जस्तो मान्छे शासक हुनुपर्छ, यिनीहरूबाट यो सम्भव छैन। म तपाईँलाई भन्छु दरबार हत्या
होइन, अनाहकमा तपाईँको निर्दोष वीरेन्द्रको परिवार चाहिँ नि सबैको नाश भयो, वंशनाश भयो।
होइन, तपाईँलाई म भन्छु
अब उहाँको आत्माहरूले त तपाईँको शान्ति पाउनु पर्यो होला नि त।
हो, त्यसको लागि त शक्तिशाली राष्ट्रिय आयोग बनाएर छानबिन गर्नुपर्ने आवश्यकता इतिहासमा हमेसा छ। त्यो कुरा तपाईँ हामी शासक भएर मात्रै पुरा गर्न सकौँला, त्यो बेग्लै कुरा हो, नत्र यिनीहरूबाट मैले सम्भव देखाएको छैन। एक नम्बर एक। अब मदन भण्डारीको हत्याको पछाडिका रहस्य दुई तिनवटा कुरा छन्। एउटा त्यतिखेर अब संसारभरि अस्ताउँदो सूर्य भनेर कम्युनिस्टलाई गाली गर्थे र नेपालबाट एउटा सूर्य उदायो भनेर मदन भण्डारीको विरुद्ध राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा घेराबन्दी भयो। मदन भण्डारी चीनको भिजिट अगाडि जननेता मदन भण्डारीले जर्ज बुसको चिठीले नेपालको भाग्य र भविष्य बदलिँदैन, जुलिया चाङ ब्लक होसियार, आँखा नचम्काउनु, हात नलम्काउनु, यस्तै आशयको भाषण गर्नुभयो। त्यसपछि उहाँ चाइना जानुभयो। यहाँ अखबारहरूमा के छापिए भने त्यतिखेर काङ्ग्रेस टिकट अखबारहरूमा मदन भण्डारी चीन गएर जनगणतन्त्रको लागि सम्झौता गरे, अब छिट्टै मदन भण्डारीलाई प्रधानमन्त्री बनाइनेछ, नेपालमा जनगणतन्त्रको झन्डा फहरिँदैछ भन्ने आइसकेपछि अब मदन भण्डारी त्यतिखेर उहाँ चितवन जानुभयो, पोखराबाट चितवन आउनुभयो, चितवन आउँदा आउँदै दासढुङ्गामा उहाँको अन्त्य भयो भनिन्छ। वामदेव गौतमले दाबी गरे अनुसार कृष्णप्रसाद भट्टराईसँग उनको 36 समूहसँग मिलेर गिरिजाप्रसाद कोइरालाको तात्कालीन अलोकप्रिय सरकार ढालेर मदन भण्डारी प्रधानमन्त्री हुने भित्रभित्रै तयारी थियो अरे, त्यो पनि फास्स भयो, फास्स फुस्स भयो। अब यो हाम्रो अहिले मृत्यु भयो, वास्तवमा त्यो मृत्यु पनि उहाँको शङ्कास्पद रहस्यमय छ। पहिला कान्तिपुरको पत्रकार हुनुहुन्थ्यो सरोजराज अधिकारी, उहाँ सुरक्षा भिटमा लेख्नुहुन्थ्यो। उहाँले उहाँको यो किताब छ के हो, त्यो किताबमा जासुसीको जालो एकचोटि तपाईँले पढ्नुपर्छ, त्यो पढ्नै पर्ने किताब हो है सबैले। त्यो जासुसीको जालोमा उहाँले दरबार हत्याकाण्ड अगाडि विदेशी शक्ति केन्द्रहरू नेपालमा कसरी सल्लाह आएका थिए, यहाँ डेरा नै जमाएर अड्डा नै जमाएर कसरी बसेका थिए त्यो लेख्नु भएको छ। एउटा ओपन सेक्रेट चाहिँ के हो भने जब राजा वीरेन्द्रले तत्कालीन अलोकप्रिय सरकारलाई अपदस्थ गरेर वामदेव गौतमको नेतृत्वमा अन्तरिम सरकार बनाएर वामदेवलाई प्रधानमन्त्री बनाएर माओवादीसँग सहमति गर्ने, प्रचण्डलाई मूलधारमा ल्याउने, हिंसा अन्त्य गर्ने तयारी गरिसकेपछि अब त्यसको लागि वार्ता तारन्तार सुरु हुन्छ। त्यसपछि कृष्णसेन बेपत्ता हुन्छन्, त्यो फ्याक्टरसँग जोडिएका सबै मान्छेको हत्या हुन्छ र वीरेन्द्रको वंश विनाश हुन्छ। त्यसको लागि नेपालको शान्ति प्रक्रिया, नेपालको पिस प्रोसेस इन्कम्प्लिट गरेर नेपालमा अशान्ति र द्वन्द्व फैलाउनको निम्ति देशी विदेशी प्रतिक्रियावादीहरूले, स्वदेशी र विदेशी प्रतिक्रियावादी दक्षिणपन्थी अपराधीहरूले साठगाँठ गरेर वीरेन्द्रको वंश विनाश गरेको कुरा, राजा वीरेन्द्रलाई स्वाहा पारेको कुरा यो ओपन सेक्रेट जस्तो हो। अब तर यहाँ के भइदियो भने प्रचण्डले त्यतिखेर बस झिक्नुहुन्छ जतिखेर यो कुरो चाहिँ पब्लिकले त्यति ध्यान दिएर सुन्दैन हो। एउटा कुरो म तपाईँलाई भन्छु, आज राजतन्त्र कि गणतन्त्र भनेर बहस गर्नु सट्टा यी दलका नेताहरूले, हाम्रा शीर्ष नेताहरूले जतिखेर संविधान सभाले राजाको बारेमा एउटा टुङ्गो लगायो त्योभन्दा अगाडि नै वास्तवमा भन्ने हो भने जनमत सङ्ग्रह गरेर यसको बारेमा छिनोफानो गर्नु पर्दैन। जनमत सङ्ग्रह नै एउटा उत्कृष्ट विधि हुन्थ्यो। अहिले पनि म भन्छु केही बितेको छैन। तपाईँहरू यो बहसलाई सधैँभरि तन्काएर बेकार द्वन्द्व अशान्ति आदि इत्यादि मचाउनु सट्टा सार्वभौम नेपाली जनताको चुज जे चुज गर्छन् रोजाइ हामीलाई प्रिय छ भन्दै जनमत सङ्ग्रहमा जानुहोस् त। 36 सालमा बहुदल कि निर्दल भनेर तपाईँहरू जानुभयो, जनमत सङ्ग्रहमा गएर यो मुद्दा टुङ्ग्याउनुहोस् ल।
तर जसरी आज राजावादीहरू सलबलाएका छन्, यो कारण तपाईँको चाहिँ सबै मै हुँ भन्ने होइन, सबैले म म भन्ने, दम्ब राख्ने, म ठुलो भन्ने, यो कारणले पनि शक्तिको लडाइँले पनि यो भएको हो, नत्र यो हुँदैन थियो। किनभने हिजोको जनआन्दोलन गरेरै राष्ट्र त हटाएर गणतन्त्र ल्याएको हो। आज गणतन्त्रमा सबै मै हुँ भन्ने अहम भावना भएको कारणले, अहम पालेको हुनाले जनतामा चाहिँ वितृष्णा आयो। त्यस कारणले चाहिँ आज राजावादीहरू सबल बढाउन थाले अथवा राजावादीतिर चाहिँ माहौल बढ्न थाल्यो, गणतन्त्रबाट जनता अघाए भन्छन् क्या।
यस्तो हो, यसलाई कसरी हेर्नु पर्यो भने जस्तो यो राजावादी गणतन्त्रवादी यो फिलोसोफिकल रङ टर्मिनोलोजी हो। नेपालमा राजावाद वा गणतन्त्रवाद भन्ने जुन एउटा निरर्थक बहस चलेको छ, यो वाद भने इजम हो। इजम भनेको त्यसको लागि राजनीतिक अर्थशास्त्र अनि त्यसपछि अन्य कुराहरू परिपक्व भएर त्यो एउटा इजम बन्न सक्छ। दर्शनशास्त्र, समाजशास्त्र परिपक्व हुनुपर्छ। यसलाई इजम अर्थात् वाद भन्न हुँदैन, यो निरर्थक कुरा हो। किनभने न गणतन्त्र कुनै आफैमा वाद हुन्छ, न राजतन्त्र आफैमा वाद हुन्छ। त्यसकारण यो वाहियात किसिमको निरर्थक बहसमा हामी अल्झ्यौँ। वास्तवमा सृजनशील आन्दोलन नेपालमा कहिल्यै भएन हो। किनभने म तपाईँलाई किन भन्दैछु भने आन्दोलन के को लागि हुने? ध्वंसात्मक हिंसात्मक आन्दोलन मात्रै आन्दोलन हो। आन्दोलन भनेको त सांस्कृतिक क्रान्तिको लागि हुनु पर्यो। एक थोपो रगत नबगाइकन, एकजनामाथि हिंसा नगरिकन, सडकमा नउत्रिकन हामीले विद्रोही चेतनाका साथ राज्यको रूपान्तरण गर्ने आन्दोलन गर्नु पर्यो। श्रम संस्कृतिको विकास गर्नु पर्यो, होइन? मलाई कहिले लाग्छ हर्क साम्पाङले उठाएका एजेन्डाहरू धेरै सार्थक छन्। किनभने यो देशको वास्तविक भूमिपुत्रहरूको आवाज नै आदिवासी आवाज हो।
र त्यसमा दम हुन्छ, शक्ति हुन्छ। उहाँले भन्नुभएको छ श्रम संस्कृतिलाई विकास गरौँ, प्राकृतिक संरक्षण गरौँ, विकास गरौँ, उन्नति गरौँ। अहिले हाम्रो बहस हेर्नु कस्तो घटिया बहस नेपालमा सुरु भएको छ। एकले घर घरमा झगडा छ, टोल टोलमा झगडा छ, समुदाय समुदायमा झगडा छ, फुट छ, विभाजन छ, त फलानावादी म तिलानावादी, तल लडेका लडै छन्, भोलि माथि मिलेर खान्छन् फेरि। हेर्नुहोस् है, अहिलेसम्मको इतिहास के छ भने माथि कोही झगडा गर्दैन, झगडा गरे जस्तो गर्ने, तल टाउको फुटाफुट हुन्छ, मारामार हुन्छ, हानाहान हुन्छ, काटाकाट हुन्छ, कुटाकुट हुन्छ, माथि त केही पनि हुँदो रहेछ। अब काले काले मिलेर भाले खाने सहमति हुँदो रहेछ। अहिलेसम्म नेपालमा भएका हरेक परिवर्तनहरू जनताको निम्ति भए कि भएनन्? अब त्यो बहस गरौँ न। 63को आन्दोलन हो, फिलोसफिकली तपाईँलाई म भन्छु कि सामन्ती युगमा राजतन्त्रको औचित्यता थियो, पुँजीवादी युगमा यो पुँजीवादी लोकतन्त्रको औचित्यता भयो। अबको युगमा पुँजीवादी लोकतन्त्र, पुँजीवादी लोकतान्त्रिक गणतन्त्रले मात्रै काम दिँदैन। अब समाज फेरि समाजवादतिर जानुपर्छ। त्यसको लागि समाजवादी लोकतन्त्र हाम्रो अहिलेको आवश्यकता हो। त्यसको लागि आधार बनाउनु पर्यो। मान्छे स्वार्थी भए तपाईँ नवउदारवादी अर्थतन्त्र एप्लाई गर्ने, त्यो गरिसकेपछि जुनसुकै तन्त्र भए पनि केही फरक पर्दैन। आधारभूत जनताको आवश्यकता तलमाथि हुँदैन, किनभने समाजमा मुठीभर पुँजीपतिले पुँजी एकट्ठा गर्ने, धन कमाउने, एउटा शासक वर्गको ठाउँमा अर्को शासक वर्ग जाने, होइन, एउटाको ठाउँमा अर्कोले लुट्ने। आखिर सिस्टम त यही हो। हामीले गर्नुपर्ने सिस्टमेटिक चेन्ज हो। सिस्टमेटिक चेन्ज भनेको के हो भने अर्थ राजनीतिमा समूल रूपान्तरण। जस्तो अहिले हामीले राज्यको मातहतमा शिक्षा र स्वास्थ्य ल्याएका छैनौँ, बस हुनुपर्थ्यो त्यहाँनिर, कसरी ल्याउने हो? सामाजिक सुरक्षाका कुराहरू नाम मात्रको भए, भिआइपी भिभिआइपीलाई सुविधा बढाउने कुरा भयो, तर जनतालाई के हो? हिजो दरबारलाई सुविधा थपिएको थियो, आज भिआइपीहरूलाई सुविधा थपिया छ। त्यसकारण यो कालेको ठाउँमा गोरे, गोरेको ठाउँमा काले आए जस्तो भयो। अब वास्तविक लोकतन्त्रको एहसास गर्नको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीतिर गएर हामीले राज्यको रूपान्तरण समाजवादी मोडलमा गर्नुपर्छ, कुरा त्यो।
हजुर, अब अहिले फेरि दुर्गा प्रसाईले शक्ति प्रदर्शन गर्ने भनिरहेका छन् भने अर्कातिर समाजवादी मोर्चाले पनि शक्ति प्रदर्शन गर्ने भनिरहेका छ। यसले गर्दा तपाईँको द्वन्द्व निम्तेला भन्ने पनि खतरा बढिरहेको देखिन्छ। अब कस्तो बन्ला तपाईँको दुर्गा प्रसाईको शक्ति प्रदर्शन, समाजवादीको शक्ति प्रदर्शन?
दुर्गा प्रसाई त एउटा फाल्तु किसिमका मान्छे हुन्। अब उनको कुरा के गर्ने होइन, उनी अब घरि म राजावादी हो भन्छन्, घरि म होइन भन्छन्, घरि म गणतन्त्रवादी हो भन्छन्, घरि के भन्छन्, घरि कता दगुर्छन्, घरि के गर्छन्। ब्याङ्कको लोनको कारण तडपिएर हिँडिरहेछन् होइन, कसरी हुन्छ त्यो लोन तिर्न नपाए हुन्थ्यो भन्ने उनको होला। झुट कुराहरूको प्रचार गरिरहेका छन्। उनलाई अब दरबारले निर्धन निवासमै तालाबन्दी गरिदिइसक्यो, ढोकाबन्द गरिदियो होइन। उनले जुन शक्ति केन्द्रलाई आफू शक्ति पूजा गर्छन् त्यसले नै उनलाई बाल दिएको छैन। अब दुर्गा प्रसाईले कहिले गर्ने भने त्यो चाहिँ उनले सहकारी पीडित आदि इत्यादि भन्दै उनले गर्ने हुन्। अब सायद राजा भनेर उनी त्यति आउँदैनन् होला मेरो विचारमा, किनभने उनलाई राजावादीहरूले लात मारिसकेको अवस्था छ र कुनै पनि ठाउँमा दुर्गा प्रसाई र राप्रपाका कार्यकर्ताको झडप भयो भने आश्चर्य नमान्नु होला। अनि यो तिल्के मिल्के झिल्केको अनावश्यक सक्रियताले केही पनि हुँदैन। अब बाँकी अब जनप्रदर्शन गर्ने मामिला भएर सर्भिस डेलिभरी गर्ने कुरामा टक्कर गरौँ। अब जनप्रदर्शन त मेरो विचारमा अब माओवादी, समाजवादी आदि इत्यादि विप्लवहरू सहितकाले 5-6 लाख मान्छे उतार्ने तयारी गरेका छन् क्यारे, गर्लान्, उतार्छन् त्यति मान्छे, ठुलो कुरो भएन नि। अस्ति प्रचण्ड मधेसमा जाँदा पनि छँदैछ नि, माओवादी थर्ड पार्टी हो, ल्याइहाल्छ। अब अझ एमाले र माओवादी काङ्ग्रेस अनि भएभरका लोकतान्त्रिक शक्तिहरूले यो जनआन्दोलन दिवसको उपलक्ष्यमा 10 लाख मान्छे काठमाडौँमा मात्रै उतार्ने तयारी गर्दैछन् रे। यही मेसोमा, यही बिचमा माओवादी सरकारमा जाने कुरो चलिरहेछ भन्ने बित्तिकै अब यहाँ त मैले के देखेँ भने मध्यावधि चुनावमा जाने काङ्ग्रेस, एमाले, माओवादी लगायत सबै आउने। अब बरु अहिले रविलाई पो पर्ने पिर पर्यो। विचारहीनता र सिद्धान्तहीनताले मान्छेलाई त्यहाँ पुऱ्याउँछ, कता उभिने? अब उनको मुद्दा कमजोर बनाइदिए, मिलाइदिए, यता उभिने रे, नभए उता जाने रे। अब उता पनि फेरि रविका साफ आलोचक मात्रै छन्, फेरि रविको पार्टी नै फुटिदिन्छ, किनभने त्यहाँ कठोर गणतन्त्रवादीहरू उनको अब सल्लाहकारै छन्। ऊ प्रमोद देउपानी भन्ने पहिला उनीसँग टेलिभिजनमा काम गरेका मान्छेले गणतन्त्र नै जिन्दाबाद भनेर आर्टिकल लेखिरहेछन्। त्यसकारण रविको पार्टी सङ्कटमा छ। सायद यो सङ्कटको सही सदुपयोग गर्न सक्ने तेस्रो शक्तिको रूपमा बालेन शाह र हर्क साम्पाङले नेपाल तन्त्र, नेपालवाद नेपाललाई केन्द्रबिन्दुमा राखेर कुनै वाद वा विचारभन्दा माथि उठेको पार्टी गठन यदि गर्नु हो भने, किनभने अहिले लगभग बालेन शाहको पनि हर्क साम्पाङकै जस्तो लाइन जस्तो देखेको हुनाले हामी काङ्ग्रेस एमाले सत्ताको मातले मातिँदा, माओवादीहरू मातिँदा हामीलाई चेक एन्ड ब्यालेन्स गर्नु पनि थर्ड फोर्स मलाई लाग्छ यो माहौलको सबभन्दा ठुलो फाइदाहरू कसैलाई हुँदैन, बालेन शाह र हर्क साम्पाङलाई हुनेवाला छ।